विद्यालय जुन हैसियतमा छ, अब उहाँले त्यसलाई राजनीतिभन्दा टाढा राखेर 5 नम्बर प्रदेशको अहिले नमुना विद्यालय मात्रै छ, बुटोलको कालिका भन्दा पनि गौरवशाली विद्यालयको रूपमा त्यसलाई स्थापित गर्न तपाईँ अग्रसर हुनुपर्छ। राजनीति गर्ने व्यक्तिले हो। राजनीति गर्न त हामी छँदैछौँ नि, भवनजी हुनुहुन्छ, उमाकान्त दाई हुनुहुन्छ, नेत्र सर हुनुहुन्छ, हामी छँदैछौँ नि राजनीति गर्न त। यहाँ तनाव हुनुहुन्छ, सबै राजनीति गर्ने हुनुहुन्छ। त्यसमा त अलिक प्रसङ्ग बाहिर गए पनि यो प्रसङ्ग जोड्न जरुरी छ। यो क्याम्पस 11 वर्षसम्म, 11 वर्षमा एकपटक क्याम्पस सभा भयो। वास्तवमा मैले त 3 वर्ष पहिलेदेखि भनिरहेको छु कि यो पद छोड्न पाए हुन्थ्यो, यो सदस्य भन्दा पनि लाज लाग्ने भइसक्यो। धेरै चबाएपछि के हुन्छ? बलात् बहुत जबरजस्ती यसलाई कुनै हालतमा नयाँ समितिलाई दिनुपर्छ, नयाँ नेतृत्व गर्नुपर्छ भनेर हामीले प्रण गऱ्यौँ। नयाँ नेतृत्व पाउँछ। प्रसवको पीडा आमालाई हुन्छ एकछिन, तर प्रसवपछि हुने शिशु, त्यो शिशुले आमा भन्छ। यो प्रसव पीडा हो, हामीलाई एकछिन प्रसव पीडा छ, त्यो हुन्छ, त्यो बेला हामी मुक्त हुन्छौँ। दक्षिणतिर जानुहोस्, शिवप्रसादजी हुनुहुन्छ, पढाइ त शिवपुरमा हुन्छ भन्नुहुन्छ। हामीले हाम्रो क्याम्पसको विद्यार्थी सङ्ख्या गन्दा यही अवस्थामा यो क्याम्पस रह्यो भने हामी 3 वर्षमा कोल्याप्स हुन्छौँ। डाटा हेर्नुहोस्, नाफा घाटा हेर्नुहोस्, 3 वर्षमा हामी बन्द गर्ने अवस्थामा पुग्छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, सरकारले नयाँ राष्ट्रिय शिक्षा नीति बनाइरहेछ। सबैले सुन्नुभएको छ, सबै बौद्धिक जमातका व्यक्तिहरू हुनुहुन्छ। 200 भन्दा कम विद्यार्थी भएका क्याम्पसहरूलाई विश्वविद्यालयले त्यसको अनुमति रद्द गर्छ या ती क्याम्पसहरूलाई समायोजन गर्छ। हामीले अबको 2 वर्षभित्र यो क्याम्पसलाई 200 भन्दा बढी विद्यार्थी भएको क्याम्पसको रूपमा स्थापित गर्न सकेनौँ भने हामी पजनीमा पर्छौँ, हामी बन्द हुने अवस्थामा पुग्छौँ। त्यसमा यहाँ को अध्यक्ष हुन्छ, को अध्यक्ष हुने, को के पदमा बस्ने कुरो प्रमुख होइन। यो संस्थालाई स्थापित गर्न, यो संस्थालाई बलियो बनाउन जसलाई जे पद आवश्यक छ, जे पद सुहाउँछ त्यही पदमा बस्ने हो। मलाई केही पद चाहिन्न, तपाईँहरूले दिएको प्रदेश सभाको सदस्य छ मसँग, म केही पदमा नभए पनि यो क्याम्पसको लागि मैले गर्नुपर्ने सबै गर्छु। जो अध्यक्ष भए पनि गर्छु, जो समिति आए पनि गर्छु। हामी अब ठुलो हुने मात्रै होइन, हामी राम्रो पनि हुने हो। त्रिभुवन विश्वविद्यालयमा 6 लाख विद्यार्थी पढ्छन्। अल्बर्ट आइन्स्टाइनलाई जन्माएको प्रिन्सटन विश्वविद्यालयमा कति विद्यार्थी पढ्छन् थाहा छ? 6000 विद्यार्थी पढ्छन्। अनि के भयो? त्रिभुवन विश्वविद्यालय प्रिन्सटनभन्दा ठुलो हो? गुणस्तरको पनि महत्त्व छ। 6000 विद्यार्थीमा संसार हाँक्ने क्षमता विकसित गर्छ त्यो विश्वविद्यालयले। 6 लाख विद्यार्थी भएको क्याम्पस, 6 लाख विद्यार्थी भएको विश्वविद्यालय, कैयौँ डिपार्टमेन्ट खाली छन् त्रिभुवन विश्वविद्यालयका। संस्कृत डिपार्टमेन्टमा 30 जना विद्यार्थी छैन भनेर समाचार थियो अस्ति। सोसियोलोजी डिपार्टमेन्टै कलेज हुन लागिसक्यो। अब हामीले नयाँ हिसाबले सोचेनौँ भने हामी पनि बन्द हुन्छौँ। त्यसमा त साथी हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कुन पदमा म हुन्छु, कुन पदमा ऊ हुन्छ भन्ने कुरो होइन। जुन पद जसलाई फिट हुन्छ त्यही पदमा त्यही भन्ने हो।